आज चाहिँ हामी मौरी काड्नलाई चाहिँ सामग्रीहरू पुरै तयार गरिकन रेडी भइसकेको छौँ। आज हामी घारको झिक्नेछौँ। यो चाहिँ घारको फ्रेम झिक्ने हो। म चाहिँ यो चक्कुले काट्छु प्रायः जस्तो। यो टोपी हो, यो धुवादानी हो, देख्न सक्नुहुन्छ। पुरै ग्लोभ्स पनि हातमा लगाइसकिएको छ। अब हामी काट्नेछौँ। Hello hello guys, good morning. के छ? हामी चाहिँ आज घारको मौरी काट्नलाई गइसकेका छौँ। सामानहरू यहाँ छ, कति गोजीतिर पनि छ। आज चाहिँ म सबै घारको मात्र झिक्ने विचार गरेको छु। म चाहिँ कस्तो छ, अस्ति त्यो चाका फिट गरेको चाहिँ उस त्यो घारमा हो, त्यो पनि आज म हेर्नेछु र तपाईँहरूलाई देखाउनेछु म। तर अब भिडियो गर्ने नभएपछि म तपाईँहरूलाई अलिकति पुरापुरी देखाउन सक्दिनँ होला। Bipin best honey bee YouTube channel Bipin मौरी पालनमा चाहिँ मह काट्नलाई चाहिँ एकदम सुरु भइसकेको छ। महको सिजन चलिसकेको छ। हामी काट्ने भनेको एउटा यो घार हो र यो घारलाई काट्नेछौँ। घार चाहिँ हाम्रो मौरी भएको घार त्यति हो। अनि यहाँ छ एउटा, हामी यसलाई काट्नेछौँ। हेरौँ अब कस्तो छ महको लोला। काटेपछि मात्रै थाहा हुन्छ मह कस्तो छ भनेर चाहिँ। हामीले घार खोलिसकेको छौँ। त्यति यो तिनवटा फ्रेम चाहिँ नभराएको हामीले देख्दैछौँ। त्यति राम्रो फुल्ली भराएको चाहिँ देखिएन। चाका चाहिँ टोटली चाहिँ भराएको छैन। अब हामी यसलाई झिक्नेछौँ, किनभने अब सिजन पनि अन्तिम अन्तिम हुन आँटिसक्यो। यिनीहरूलाई अब अहिले नै हामीले काटेर चाहिँ गऱ्यो भने यिनीहरूले फेरि पनि अर्को मह चाहिँ लाउन थाल्छ। यिनीहरूले फेरि उनीहरूको खानाको लागि जम्मा गर्न थाल्छ। देख्न सक्नुहुन्छ यो तिनवटा चाहिँ भर्खर अब लाउनुलाई तयार चाहिँ छ। तर अब यो 1 2 3 4 5वटा 6वटा फ्रेममा चाहिँ भराइसकेको हामी देख्छौँ। अब हामी यसलाई झिक्नेछौँ। फाइनली हामीले यो घरको चाहिँ मह कक्षाको मह बस्ने ऊ चाहिँ झिकिसकेको छौँ। हामीले फ्रेमहरू चाहिँ मह झिकिसकेको छौँ। अब यहाँनिर छ, यो चाहिँ हामी यसलाई यो मह दिएर अर्कोचोटि फेरि फ्रेम दिँदाखेरि सजिलो हुन्छ र यो चाहिँ हामी चलाउने छैनौँ। देख्न सक्नुहुन्छ यहाँनिर हामीले यति झिकेको छौँ मह। यो चाहिँ हामी यसलाई मदनी छैन, यसलाई हामी नयाँ सिस्टमले चाहिँ यसलाई यो नभत्कै मह मात्रै तार्ने योजना गरिरहेको छौँ। त्यही भएको हुनाले गर्दाखेरि चाहिँ मैले यो फ्रेम फ्रेमै उठाएको छु। मदनीमा जस्तै हामी यसलाई उ गर्नेछौँ। देख्न सक्नुहुन्छ है। हामी चाहिँ परको काडिकन अब हामी यो घरलाई काट्नको लागि आइसकेको छौँ। यो पनि सेम उस्तै खालको घार छ। यसमा पनि धेरै नै मह लागेको हामीले महसुस गरेका छौँ। अब हेरौँ, यसमा चाहिँ मैले अस्ति त्यो छडेर गएको मौरीको डुडको मुढे डुडको चाका पनि दिएको थिएँ। कस्तो छ हेरौँ है त। हामीले खोलिसकेपछि देख्न सक्नुहुन्छ यो चाहिँ यो बाँधेको बाँधेको जस्तो यिनीहरू चाहिँ यो अस्ति हामीले लाएको हो। यसलाई त्यहाँ राख्नु, यसलाई आधुनिक मुढे डुँडबाट चाहिँ लिएर हामीले यहाँनिर बाँधेर खोस्टा मात्रै लाग्थ्यौँ। यसरी यसलाई चाहिँ यहाँनिर रिकभर भइसकेको छ। यिनीहरूलाई चाहिँ मौरीले चाहिँ पुरै मह चाहिँ यस्तो लगाइसकेको छ है। त्यो चाकाहरू चाहिँ देख्न सक्नुहुन्छ। यसमा पनि दुई फ्रेम मात्र बाँकी भएर आउनु। हामी यिनीहरूलाई पनि झिक्नेछौँ, सिजन गइसकेको हुनाले गर्दाखेरि देख्न सक्नुहुन्छ। हामीले यो घरको पनि मह चाहिँ झिकिसकेको छौँ। यो चाहिँ लास्ट पिस हो, देख्न सक्नुहुन्छ। खास चाहिँ ठ्याक्कै फ्रेममा चाहिँ यसरी ट्याप्पै भरिएको चाहिँ थियो भने, यसरी नै मिलेर चाका लगाएको थियो भने चाहिँ एकदमै दामी हुन्छ क्या, एकदमै झिक्नलाई सजिलो हुन्छ। हामी आजलाई मौरी अलिक धेरै बिच्केको हुनाले गर्दा, धेरै चिल्नु खोजेको हुनाले गर्दा आज हामी घारको यति नै काट्नेछौँ। फेरि म डुँडहरूको काटेको देखाउनेछु। अब बाँकी छ दुईवटा घार, त्यो पनि म देखाउनेछु। र यसरी मजाले भरिएको थियो भने चाहिँ फ्रेममा धेरै सजिलो, यसरी सिधा स्ट्रेट लगाएको थियो भने चाहिँ धेरै सजिलो हुन्छ। देख्न सक्नुहुन्छ लाउँदाखेरि चाहिँ देख्न सक्नुहुन्छ, धेरै सजिलो हुन्छ है यसरी मिलाएर लाग्थ्यो भने चाहिँ। कतिपय चाकाहरू यस्तो हुँदैन। हवस् त, धन्यवाद। Bipin best honeybee YouTube channel हेर्दै गर्नुहोला, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है। हवस् त, धन्यवाद।